परिवर्तन आउनुपर्छ। अनि हामीले बितेको 15 वर्षदेखि हेरिरहेको छौँ जुन प्रकारको दार्जिलिङ भइरहेको छ। योपालि सीपीआइएम पार्टी अन्त हाम्रो पार्टी मिलेर जुन प्रकारले इन्डिया गठबन्धनमा कङ्ग्रेसको प्रार्थीलाई अगाडि बढाएको छ, यो पहाडमा एउटा नयाँ राजनैतिक परिवर्तन ल्याउनुलाई हो। र पहाडले अब धेरै समयदेखि चाहिरहेको जुन एउटा देशमा एउटा चिनारी, अनि भन्नुको लागि त अब छुट्टै राज्यको कुरा छ, तर छुट्टै राज्य हुनु सक्दैन भन्ने कुरो यो ठुलो ठुलो आन्दोलनले देखाइसक्यो। 17को त्यस्तो ठुलो आन्दोलनले देखाइसक्यो। अहिले त्यो सम्भव छैन। तर त्यो सम्भव छैन भनेर हामी यतिकै बसिरहनु पनि भएन, किनभने यो जुन प्रकारको व्यवस्था छ, यो जीटीए, यस्तो व्यवस्थामा बसिरह्यो भने त अझै हामी झन् पछाडि जान्छौँ, हाम्रो आउने पुस्ता अझै पछाडि जान्छ। किनभने यसको कुनै संवैधानिक व्यवस्था होइन। यो एउटा कस्तो भने एउटा जिल्लापालले सञ्चालन गर्ने जिल्ला परिषदभन्दा पनि निम्न स्तरको यो एउटा व्यवस्था हो। यसको हामीले बितेको 2012देखि अहिले 2024मा आइसक्दा हामीले हेरिसकेको छौँ। विमल दाजुको टर्ममा पनि हामीले हेऱ्यौँ, अनि पछाडि आएर अनित भाइको यो 2 वर्षको टर्म हामीले हेरिसक्यौँ। र यो खालको व्यवस्थाले हामीलाई अगाडि बढाएर लाँदैन। अनि हामी अगाडि बढेर जानु हो भने बीजेपीले त्यो गर्दैन, अनि कसलाई चाहिँ हामीले पक्रेर जानु? राज्य सरकारले त्यो गर्ने होइन। अन्त हामीले त पक्रिनु पर्ने त एउटा शक्तिशाली पार्टी हो, जसले
बीजेपी पनि त शक्तिशाली पार्टी हो।
बीजेपी शक्तिशाली पार्टी हो, तर 15 वर्ष हामीलाई झुकायो। किनभने बीजेपी
त त्यो के तपाईँलाई के लाग्छ, के कङ्ग्रेसले दिन्छ होला त्यो 15 वर्ष तपाईँले झुकायो भनेर तपाईँले भन्नुहुँदैछ?
होइन, कङ्ग्रेसको पालीमा अघिबाटै हाम्रो स्वर्गीय माननीय सुभाष घिसिङले एउटा मुद्दालाई अगाडि बढाएर लानु भएको छ। त्यो मुद्दा संसदको पटलमा आइसकेको मुद्दा हो र संसदको पटलमा आइसकेपछि स्ट्यान्डिङ कमिटीमा पुग्यो। त्यति बेला यो जुन एउटा सिक्स सेड्युलको विरुद्धमा एउटा ठुलो षड्यन्त्र भयो, किन बुझ्ने नेतृत्वहरू थिएन नि त, उचाल्यो नि त, को कोले उचाल्यो, कता कताबाट उचाल्यो र कसरी त्यो आन्दोलन भयो भन्ने कुरो त मभन्दा ज्यादा विज्ञहरूले जान्दछ र अहिलेको युवाहरूले पनि जान्दछ। अनि हामीलाई चाहिँ हाम्रो कला संस्कृति बाँच्नुपर्छ, हाम्रो भाषा बाँच्नुपर्छ, हाम्रो परम्परा बाँच्नुपर्छ, हाम्रो जमिन बाँच्नुपर्छ, हाम्रो जल जमिन जङ्गल हाम्रो बाँच्नुपर्छ नि त। त्यो बचाउनुलाई सिक्स सेड्युलभन्दा राम्रो व्यवस्था कुन छ भाइ भन्नुहोस्? राज्यपछि सिक्स सेड्युलभन्दा अर्को राम्रो व्यवस्था त कुनै छैन। अनि कङ्ग्रेसले योपालिको उनीहरूको मेनिफेस्टोमा त्यो कुरो हालेको छ, जहाँ जहाँ पनि जरुरत छ सिक्स सेड्युलमा उहाँहरूले हाम्रो संरक्षण गर्ने, हामी जस्तो विभिन्न समुदायलाई विभिन्न स्थानलाई संरक्षण गर्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ र हामीले कङ्ग्रेसलाई नै अगाडि बढाउनु हाम्रो राजनैतिक बाध्यता हो भाइ।
सबै अन्तमा के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
सम्पूर्ण दार्जिलिङको सम्पूर्ण मतदाताहरूलाई, यसपालिको नयाँ मतदाताहरूलाई पनि म विनम्र निवेदन गर्न चाहन्छु, तपाईँहरूले बुझेर सम्झेर, हामीले रिक्वेस्ट गऱ्यौँ हामीले भन्यौँ भनेर मात्र पनि होइन, तर आफूले सचेत भएर कङ्ग्रेस पार्टीलाई एकपल्ट मौका दिनुहोस्, डाक्टर मुनिस तामाङलाई एकपल्ट मौका दिनुहोस्। हाम्रो यो माटोको छोरा, यो माटोमा जन्मेर उहाँले दिल्ली विश्वविद्यालय जस्तो एउटा देशको प्रसिद्ध विश्वविद्यालयमा उहाँले प्राध्यापन पनि गर्नुहुन्छ। अनि प्राध्यापन गरेर ढुक्कै बस्नुहुन्न उहाँ, जातिको लागि, भाषाको लागि, हाम्रो विभिन्न समस्याको लागि उहाँले चिन्तन गर्नुहुन्छ, उहाँले खट्नुहुन्छ। यस्तो व्यक्तिलाई चाहिँ हामीले जिताएर पार्लियामेन्टमा पठाउँ, संसदमा, लोकसभामा पठाउँ र लोकसभामा पुरा पठाएर हाम्रो जुन दीर्घ दिनदेखिको समस्या छ त्यसलाई समाधान गर्नलाई अगाडि बढाउँ भन्ने विनम्र निवेदन गर्न चाहन्छु।
Thank you.